आज मिति 2082 असोजको 10 गते शुक्रबार। हजुरहरू ब्याङ्किङ सेक्टरको तयारी गर्दै बस्नुभएका, ब्याङ्किङ सेक्टर भन्दै गर्दा नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, त्यस्तै गरी कृषि विकास ब्याङ्क, यो तीनवटा सरकारी ब्याङ्कको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईको आज मात्रै लोकसेवा आयोगले नयाँ पाठ्यक्रम रिटर्नको लिखित परीक्षाको नयाँ पाठ्यक्रम सार्वजनिक गरिदिएको छ। यो पाठ्यक्रम के कस्तो छ भन्ने कुराको बारेमा तपाईहरुलाई डिस्कसन गराउनका निमित्त यो क्लास लिएर म प्रेम सर तपाईहरुमाझ उपस्थित भइसकेको छु। गत आर्थिक वर्ष अथवा गत वर्षको पाठ्यक्रम के कस्तो थियो र अहिलेको पाठ्यक्रम के कस्तो छ, अहिले के के चेन्ज भयो, त्यो सबैको बारेमा आज हामीले छलफल गर्नेछौँ है। अब तपाईले यो परीक्षा दिनुभन्दा पहिला चाहिँ प्री टेस्ट पास गरेको हुनुपर्छ। हेर्नुस्, प्री टेस्ट जुन कार्तिकको 15 गते परीक्षा हुँदैछ सङ्गठित संस्थानको है, त्यो कार्तिकको 15 गते हुने प्री टेस्ट एक्जाम पास गरिसकेपछि मात्रै यो पाठ्यक्रममा रहेर तपाईले चाहिँ परीक्षा दिन पाउनुहुन्छ, अर्थात् ब्याङ्कहरूले लिएका भ्याकेन्सीहरूमा अप्लाई गर्न पाउनुहुन्छ। त्यो कुरा पनि तपाईले जानिराख्नुहोला है, जानिराख्नुहोला। अहिलेको यो नयाँ पाठ्यक्रम अनुसार तपाईको चाहिँ लिखित परीक्षा है, लिखित परीक्षा 200 मार्क्सको हुन्छ अनि त्यस्तै गरी अन्तर्वार्ता चाहिँ तीनवटै ब्याङ्कको अन्तर्वार्ता 30 मार्क्सको हुन्छ। हेर्नुहोस् है, लिखित परीक्षा 200 मार्क्सको, अन्तर्वार्ता चाहिँ तपाईको 30 मार्क्सको हुन्छ। अब के सर सबैको एउटै पाठ्यक्रममा हुने हो भन्ने पनि लाग्ला। अब यहाँनिर तपाई नझुकिनुहोस्, तपाईको चाहिँ यहाँनिर लिखित परीक्षा 200 छ नि जुन है, लिखित परीक्षा 200 मार्क्सको हुनेछ नि जुन हो, यहाँनिर तपाईले चाहिँ बुझ्नुपर्छ है। यो 200 मार्क्सको लिखित परीक्षा छ नि, यो भनेको तपाईको चाहिँ दुईटा पत्रको परीक्षा हुन्छ। हेर्नुहोस् है, 200 मार्क्सको एकै दिन परीक्षा हुँदैन है, 200 मार्क्सको एकै दिन परीक्षा हुँदैन। यो पनि तपाईको चाहिँ दुईटा पत्र हुन्छन्, क्वेसन पेपर दुईटा हुन्छन्। पहिलो दिन अर्थात् प्रथम पत्रमा चाहिँ यो तीनवटै ब्याङ्कको तयारी गर्ने विद्यार्थीले एउटै पाठ्यक्रम पढेर परीक्षा दिने हो है। यो चाहे तपाई नेपाल ब्याङ्कको तयारी गर्नुहोस्, चाहे राष्ट्रिय वाणिज्य ब्याङ्कको तयारी गर्नुहोस्, चाहे कृषि विकास ब्याङ्कको तयारी गर्नुहोस्, यो फर्स्ट पेपरका लागि भनेको यिनै ब्याङ्किङ, व्यवस्थापन, लेखा, गणित र सूचना प्रविधि नै तपाईले पढ्नुपर्छ। अब तपाईको सिलेबसमै इङ्ग्लिस नेपाली दुवै माध्यमबाट राखिदिएको हुनाले गर्दा तपाईको परीक्षामा क्वेसनहरू पनि इङ्ग्लिस नेपाली दुवै माध्यमबाट आउँछन्, तपाई ढुक्क हुनुहोला है। सिलेबस नै इङ्ग्लिस नेपाली दुवै माध्यमबाट छ, त्यस कारणले गर्दा क्वेसन पनि तपाईको इङ्ग्लिसबाट पनि सोधिन्छ, नेपालीबाट पनि सोधिन्छ है रिटर्नको परीक्षामा। अब एमसिक्यूमा पनि तपाईको दुईटै माध्यमबाट सोधिने त भइ नै हाल्यो। अब तपाईको चाहिँ फर्स्ट पेपर भनिसकेपछि ब्याङ्किङबाट क्वेसन सोधिन्छ, अनि त्यस्तै गरी व्यवस्थापनबाट, लेखाबाट, गणितबाट अनि सूचना प्रविधि भन्ने टपिक छ। हेर्नुहोस्, कम्प्युटर हो यो है। तपाईको ब्याङ्किङ, व्यवस्थापन, लेखा, गणित र कम्प्युटरबाट तपाईको 100 मार्क्सको परीक्षा हुन्छ है, 100 मार्क्सको परीक्षा हुन्छ। यो परीक्षा भनेको नेपाल ब्याङ्क लिमिटेडको पनि सेम हो, राष्ट्रिय वाणिज्य ब्याङ्कको पनि सेम हो, अनि त्यस्तै गरी कृषि विकास ब्याङ्कको पनि सेम हो। यसमा कुनै पनि चेन्ज छैन। अब क्वेसनको सङ्ख्याका कुरा गर्नुहुन्छ भने पहिला राष्ट्रिय वाणिज्य ब्याङ्कका विद्यार्थीहरूलाई चाहिँ 10-10 मार्क्सका क्वेसन सोध्थ्यो भने अहिले चाहिँ तपाईको 12 है, 12वटा क्वेसन चाहिँ 5-5 मार्क्सका क्वेसन सोध्छ। हेर्नुहोस्, तपाईको 12वटा क्वेसन 5-5 नम्बरका सोध्छ, अनि त्यस्तै गरी 4वटा क्वेसन 10-10 मार्क्सका सोधेर जम्मा जम्मी तपाईको है 12 4 16वटा क्वेसन सोधिन्छन्। हेर्नुहोस्, फर्स्ट पेपरमा तपाईको चाहिँ 16वटा क्वेसन सोधिन्छन्। पहिला चाहिँ तपाईको जम्मा 10वटा सोधिन्थे, 10-10 मार्क्सका क्वेसनहरू मात्रै सोधिन्थे। अहिले चाहिँ तपाईको 16वटा क्वेसन सोधिन्छन्, 12वटा चाहिँ तपाईको 5-5 मार्क्सका अनि तपाईको 4वटा चाहिँ 10-10 मार्क्सका क्वेसनहरू सोधिन्छन्। पहिला तपाईलाई टाइम चाहिँ कति दिएको थियो भन्नुहुन्छ भने 3 घन्टा दिएको थियो भने अहिले 2 घन्टा 30 मिनटमा चाहिँ तपाईले परीक्षा दिइसकेको हुनुपर्नेछ। प्रथम पत्र अर्थात् फर्स्ट पेपरको परीक्षा चाहिँ जुनसुकै ब्याङ्कको तयारी गर्नेले पनि यही पाठ्यक्रममा रहेर नै गर्ने हो। तपाईलाई ब्याङ्किङबाट क्वेसन सोधिन्छन्, म्यानेजमेन्टबाट क्वेसन सोधिन्छन्, त्यस्तै गरी लेखाबाट क्वेसन सोधिन्छन्, गणितबाट क्वेसन सोधिन्छन्, अनि त्यस्तै गरी सूचना प्रविधिबाट, कम्प्युटरबाट क्वेसन सोधिन्छन्। यसमा तीनवटै ब्याङ्कको तयारी गर्नेले सेम पढ्ने हो, यहाँनिर केही पनि चेन्ज छैन। अनि रह्यो तपाईको सेकेन्ड पेपर। सेकेन्ड पेपर चाहिँ सेवा समूह, यहाँनिर हेर्नुहोस् है, सेवा समूह अनि त्यस्तै गरी संस्था सम्बन्धी जानकारी भनेको छ। यहाँनिर चाहिँ यो सेकेन्ड पेपरको 100 मार्क्स छ नि, यो राष्ट्रिय वाणिज्य ब्याङ्कले राष्ट्रिय वाणिज्य ब्याङ्क सम्बन्धी नै पढ्ने हो। अनि त्यस्तै गरी कृषि विकास ब्याङ्कले कृषि विकास ब्याङ्क लिमिटेड सम्बन्धी नै पढ्ने हो। नेपाल ब्याङ्क लिमिटेडका विद्यार्थीले नेपाल ब्याङ्क लिमिटेडसँग सम्बन्धित नै पढ्ने हो। सेकेन्ड पेपर चाहिँ तिनवटै ब्याङ्कको फरक फरक हुन्छ है। सेकेन्ड पेपरको क्वेसनहरू चाहिँ तिनवटै ब्याङ्कको फरक फरक तपाईँलाई क्वेसन सोधिन्छन्। फर्स्ट पेपरको चाहिँ तपाईँको सेम हुन्छ। अब सेकेन्ड पेपरमा पनि पहिला तपाईँको त्यही 10-10 मार्क्सै सोध्थ्यो राष्ट्रिय वाणिज्य ब्याङ्कमा भने अहिले चाहिँ तपाईँको के भएको छ भने 8वटा क्वेसन 5-5 नम्बरका, अनि त्यस्तै गरी 6वटा क्वेसन चाहिँ 10-10 नम्बरका क्वेसन सोधिन्छन् है। टाइम भनेको पहिला 3 घन्टा हुन्थ्यो, अहिले तपाईँको 2 घन्टा 30 मिनट यति नै हो है। अरू केही पनि चेन्ज छैन। तपाईँले मात्रै के बुझ्नुहोस् भने फर्स्ट पेपरका लागि एउटै पाठ्यक्रम पढ्नुपर्छ है, प्रथम पत्रका लागि एउटै पाठ्यक्रम पढ्नुपर्छ भने द्वितीय पत्रका लागि चाहिँ फरक फरक पाठ्यक्रम पढ्नुपर्छ भन्ने कुरामा तपाईँ क्लियर हुनु पर्यो है। त्यति नै, अरू धेरै केही पनि चेन्ज गरेको छैन। अहिले सजिलो के भइदियो भने फर्स्ट पेपरका लागि एउटै भरे पुग्यो, सेकेन्ड पेपरका लागि मात्रै फरक फरक पढ्नु पर्यो है, फरक फरक पढ्नु पर्यो। पहिला चाहिँ तपाईँको 10-10 मार्क्सका क्वेसनहरू सोधिन्थे भने अहिले तपाईँको चाहिँ जम्मा 5 मार्क्सका क्वेसन 12वटा फर्स्ट पेपरमा, सेकेन्ड पेपरमा 10 मार्क्सका 4वटा सोधिन्छन्। अनि त्यस्तै गरी तपाईँको चाहिँ सेकेन्ड पेपरमा चाहिँ 5 मार्क्सका 8वटा, 6 मार्क्सका तपाईँहरूको चाहिँ 6वटा प्रश्न चाहिँ 10 मार्क्सका सोधिन्छन्। अहिले सजिलो पनि बनाइदिएको छ भन्ने कुरा चाहिँ रहन्छ है। अब यहाँनिर द्वितीय चरणमा अन्तर्वार्ता नै हुने हो। अन्तर्वार्ता त तपाईँलाई थाहा छ हैन। अन्तर्वार्ता तपाईँको चाहिँ फर्स्ट पेपर पहिला तपाईँ प्रिटेस्ट पास गर्नु पर्यो है, तपाईँ प्रिटेस्ट इक्जाम पास गरेको हुनु पर्यो पहिला त। अनि प्रिटेस्ट इक्जाम पास गरिसके पछाडि चाहिँ तपाईँलाई चाहिँ के आउँछ भने भ्याकेन्सी आउँछ, त्यो भ्याकेन्सीमा अप्लाई गर्नुहुन्छ। अप्लाई गरिसकेपछि रिटर्नको इक्जाम दिनुहुन्छ तपाईँले यही पाठ्यक्रममा रहेर हैन। फर्स्ट पेपर र सेकेन्ड पेपरको तपाईँको चाहिँ फरक हुन्छ, सेकेन्ड पेपर फर्स्ट पेपर चाहिँ सेम हो। अनि तपाईँले चाहिँ रिटर्नको परीक्षा दिइसकेपछि त्यहाँनिर पनि नाम निस्क्यो भने अन्तर्वार्ताको परीक्षा दिने हो है, अन्तर्वार्ताको परीक्षा दिने हो। अरू तपाईँले चाहिँ यिनी कुराहरू मजाले हेर्न सक्नुहुनेछ है, हेर्न सक्नुहुनेछ है। अरू भनेको यिनी कुराहरू मजाले हेर्न सक्नुहुनेछ। यो नोटिस खास गरी यो चाहिँ तपाईँको 9 गते सार्वजनिक गर्ने भनिएको नोटिस चाहिँ आज 10 गते मात्रै सार्वजनिक भएको छ। सार्वजनिक हुनासाथ मैले तपाईँहरू समक्ष सेयर गरेँ। अनि यो तपाईँहरूको चाहिँ स्पेसिफिक छ, फर्स्ट पेपरका लागि सबै सेम हो हैन। फर्स्ट पेपरका लागि एउटा ब्याङ्किङ छ, ब्याङ्किङभित्र पढ्नुपर्ने तपाईँको सबै इङ्ग्लिस नेपाली, इङ्ग्लिस नेपाली सबैबाट राखेको हुनाले गर्दा इङ्ग्लिसबाट क्वेसन पनि सोधिन्छ, नेपालीबाट क्वेसन पनि सोधिन्छ। तपाईँ ढुक्क हुनुहोस् है, ढुक्क हुनुहोस्। फर्स्ट पेपर यो सबैले पढ्ने, ब्याङ्किङको टपिक सबैले पढ्नु पर्यो है, ब्याङ्किङको टपिक सबैले पढ्नु पर्यो हैन। ब्याङ्किङभित्र पनि सजिला छन् हेर्नुहोस्, ब्याङ्किङ इतिहास विकासक्रम केही चेन्ज छैन यहाँनिर, केही पनि चेन्ज छैन, केही पनि चेन्ज छैन हेर्नुहोस् है, केही पनि चेन्ज छैन। अनि त्यस्तै गरी तपाईँले फर्स्ट पेपरका लागि सबै ब्याङ्कका विद्यार्थीहरूले ब्याङ्किङ कानुन पनि पढ्नु पर्यो, ब्याङ्किङ ल पनि पढ्नु पर्यो हेर्नुहोस् है, ब्याङ्किङ ल पनि पढ्नु पर्यो। अनि त्यस्तै गरी तपाईँको चाहिँ म्यानेजमेन्ट पढ्नुपर्छ तपाईँले है, सबै ब्याङ्कको तयारी गर्नेले म्यानेजमेन्ट पढ्नु पर्यो। अनि त्यस्तै गरी तपाईँको चाहिँ अर्को लेखा पढ्नु पर्यो है, अर्को लेखा पढ्नु पर्यो हेर्नुहोस्, लेखा अकाउन्टिङ पढ्नु पर्यो। अकाउन्टिङ अलिकति लामो छ, अन्य टपिकहरू चाहिँ छोटा नै छन्, त्यस्तो धेरै लामो छैन। अनि त्यस्तै गरी गणित पढ्नु पर्यो है, गणित पढ्नु पर्यो तपाईँले। गणितमा चाहिँ तपाईँको चाहिँ 4वटा प्रश्न सोधिन्छ गणित, 20 मार्क्स गणित, 20 मार्क्स तपाईँको चाहिँ गणित रहेछ हेर्नुहोस्, 20 मार्क्स, 5-5 मार्क्सका क्वेसन सोधिन्छन्। अब एकदमै सजिलो, युनिटरी मेथड, भिन्न र दशमलव, प्रतिशत, अनुपात र समानुपात, नाफा नोक्सान, छुट र कमिसन, साधारण ब्याज, चक्रिय ब्याज, अनि त्यस्तै गरी साधारण तथा भारित औसत भनेर राखिएको छ है। अनि त्यस्तै गरी कम्प्युटर छ हेर्नुहोस्, यहाँनिर कम्प्युटर छ। यो कम्प्युटरबाट तपाईँको चाहिँ दुईटा क्वेसन 5-5 मार्क्सका क्वेसन सोधिन्छन्। कम्प्युटर पनि अत्यन्त सजिलो हेर्नुहोस् है, कम्प्युटर पनि निकै सजिलो छ। इङ्ग्लिस नेपाली दुईटै माध्यमबाट कम्प्युटरका क्वेसनहरू पनि सोधिन्छन्, किनभने इङ्ग्लिस नेपाली दुईटैबाट क्वेसनहरू सिलेबस चाहिँ बनाएको छ।
त्यस कारणले गर्दा कम्प्युटर पनि निकै सजिलो छ। यति तपाईले पढ्न सक्नुभयो भने हजुरको फर्स्ट पेपरका लागि मजाले तयारी पुग्यो है, मजाले तयारी पुग्यो। तपाईको फर्स्ट पेपरका लागि इनफ तयारी पुग्यो। हेर्नुहोस्, इनफ तयारी पुग्यो। यति पढ्नुभयो भने जुनसुकै ब्याङ्कको तयारी गर्नेले पनि यति पढ्ने हो। सेकेन्ड पेपरका लागि चाहिँ फरक फरक छ, कृषिका लागि फरक छ, राष्ट्रिय वाणिज्य ब्याङ्कका लागि फरक छ है। यी तपाईको हेर्नुहोस्, राष्ट्रिय वाणिज्य ब्याङ्कका लागि हेर्ने हो भने यहाँनिर हेर्नुहोस् है, राष्ट्रिय वाणिज्य ब्याङ्कको लागि यो राष्ट्रिय वाणिज्य ब्याङ्कको द्वितीय पत्रका लागि हेरौँ, तपाईको चाहिँ प्रमुख ब्याङ्किङ शब्दावली तथा आधारभूत ज्ञान भनेर राखिएको छ। अनि त्यस्तै गरी अर्को हेर्नुहुन्छ भने तपाईको चाहिँ दैनिक नगद कारोबार सञ्चालन भनेर राखिएको छ है, दैनिक नगद कारोबार सञ्चालन भनेर राखिएको छ। हेर्नुहोस् है, एकदमै सजिला टपिकहरू छन्, त्यस्तो गाह्रो छैन हेर्नुहोस् यो पनि। अनि त्यस्तै गरी तपाईको चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको सेकेन्ड पेपरमा अर्को कुन टपिकबाट सोधिन्छ भन्नुहुन्छ भने कार्यालयगत भूमिका र कर्तव्यहरूबाट सोधिन्छ है, कार्यालयगत भूमिका र कर्तव्यहरूबाट सोधिन्छ। अनि त्यस्तै गरी चौथो टपिक भनेको सेकेन्ड पेपरको चौथो टपिक भनेको सुनचाँदी सम्बन्धी है, पहिला पनि तपाईले पढ्नुहुन्थ्यो सुनचाँदी कर्जा कारोबार सम्बन्धी। अनि त्यस्तै गरी राष्ट्रिय वाणिज्य ब्याङ्कको सेकेन्ड पेपरको पाँचौं टपिक छ तपाईको है, सङ्गठनात्मक व्यवस्थापन र व्यवहार भन्ने राखिएको छ। यो पनि केही गाह्रो छैन, डिटेलमा छलफल चाहिँ हामी क्लासबाटै गरौँला। यदि तपाईहरू चाहिँ क्लास जोइन गर्ने हो भने स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्नुहोला। नयाँ पाठ्यक्रम छ, कसरी जाने, के गर्ने, कसरी क्वेसन सोधिन्छ त्यति आइडिया नहुन सक्छ है। यदि तपाईहरू चाहिँ क्लास जोइन गर्ने हो भने स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्नुहोला। सन्डेबाट क्लास यो रिटर्नको पनि सुरु हुन्छ है, रिटर्नको पनि क्लास सुरु हुन्छ। हजुरले चाहिँ स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। अनि त्यस्तै गरी विद्युतीय भुक्तानी प्रणाली छ है, सातौं टपिक छ तपाईको चाहिँ विद्युतीय भुक्तानी प्रणाली। अनि त्यस्तै गरी आठौं टपिक छ तपाईको ब्याङ्किङ सम्बन्धी कानुनहरू है, ब्याङ्किङ सम्बन्धी कानुन प्रथम पत्रमा पनि सोधिन्छ यो कानुनबाट, अनि त्यस्तै गरी द्वितीय पत्रमा पनि सोधिन्छ है। यति पढ्नुभयो भने तपाईको प्रथम द्वितीय सबैका लागि पुग्यो। अनि त्यस पछाडि चाहिँ तपाईको यहाँनिर हेर्नुहोस् नेपाल ब्याङ्क लिमिटेड, नेपाल ब्याङ्क लिमिटेडको द्वितीय पत्रमा कुन कुन टपिकबाट क्वेसन सोधिन्छ भन्नुहुन्छ भने राष्ट्रिय वाणिज्य ब्याङ्कका विद्यार्थीहरूले अर्थशास्त्र पढ्नु पर्दैन है, अर्थशास्त्र राखेन, अहिले पनि राख्छ कि भन्ने आकलन थियो हामीमा, तर राखेन, अर्थशास्त्र राखेको छैन। यो भनेको नेपाल ब्याङ्क लिमिटेडको तह 4 का विद्यार्थीहरूले अर्थशास्त्र पढ्नु पर्यो सेकेन्ड पेपरमा, फर्स्ट पेपर त त्यही हो। अनि त्यस्तै गरी ब्याङ्किङ सेवा र बजारीकरण पढ्नु पर्यो, ब्याङ्किङलाई फोकस गरेको छ क्या अहिलेको पाठ्यक्रमले है, पहिलाको पाठ्यक्रमले ब्याङ्किङलाई खासै फोकस गरेको थिएन, अहिलेकोले चाहिँ तपाईँको ब्याङ्किङलाई बढीभन्दा बढी फोकस गरेको छ। अनि त्यस्तै गरी मानव स्रोत व्यवस्थापन, ह्युमन रिसोर्स म्यानेजमेन्ट छ हेर्नुहोस् है, ह्युमन रिसोर्स म्यानेजमेन्ट छ नेपाल ब्याङ्क लिमिटेडको अर्को टपिक भनेको दोस्रो पत्रको। अनि त्यस्तै गरी चौथो टपिक छ आन्तरिक नियन्त्रण प्रणाली, हेर्नुहोस् त आन्तरिक नियन्त्रण प्रणाली राखिएको छ। नेपाल ब्याङ्क लिमिटेडको चौथो तहका लागि तपाईँ ब्याचलर पास गरेको हुनुपर्छ। हेर्नुहोस् है, चौथो तहका लागि तपाईँ ब्याचलर पास गरेको हुनुपर्छ, प्लस टूले हुँदैन। कृषि विकास ब्याङ्क र तपाईँ चाहिँ कृषि विकास ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ यो लेभलका लागि, यो सिलेबसका लागि जस्ट तपाईँ 12 पास प्लस 2 पासले भयो, नेपाल ब्याङ्क लिमिटेडका लागि चाहिँ तपाईँले ब्याचलर पास गरेको हुनुपर्छ। त्यो कुरा पनि ख्याल गर्नुहोला है, ब्याचलर पास गरेको हुनुपर्छ। अनि त्यस्तै गरी नेपाल ब्याङ्क लिमिटेड हेर्नुहोस् है, नेपाल ब्याङ्क लिमिटेडको दोस्रो पत्रमा अर्को कुन टपिकबाट क्वेसन सोधिन्छ भन्नुहुन्छ भने कार्यालय सञ्चालन र व्यवस्थापन, यसको बारेमा डिटेलमा छलफल चाहिँ हामीले क्लासमै गर्नेछौँ। सबै ब्याङ्कका क्लासेसहरू चल्छन्, आइतबारबाट कन्टिन्युसली रिटर्नका क्लासेसहरू जान्छन्। यदि तपाईँहरू चाहिँ क्लास जोइन गर्ने हो भने स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्नुहोला। अहिले दसैँ स्पेसल अफर पनि छ है, दसैँ स्पेसल अफर पनि छ, दसैँ स्पेसल अफर पनि छ। अनि त्यस्तै गरी अर्को टपिक छ सेकेन्ड पेपरको अर्को टपिक नेपाल ब्याङ्क लिमिटेड सम्बन्धित भनिएको छ। हेर्नुहोस्, नेपाल ब्याङ्क लिमिटेड सम्बन्धित भनेर राखिएको छ छैटौँ टपिक है, छैटौँ टपिक। यति पढ्नुभयो भने नेपाल ब्याङ्क लिमिटेडको सेकेन्ड पेपरका लागि पनि पुग्यो। अनि रह्यो यो कृषि विकास ब्याङ्क है, कृषि विकास ब्याङ्कको सेकेन्ड पेपरका लागि कुन कुन टपिकहरू राखिएका छन् भन्नुहुन्छ भने है, कुन कुन टपिकहरू छन् भन्नुहुन्छ भने यो तपाईको चाहिँ वाणिज्य ब्याङ्क व्यवस्थापन भन्ने राखिएको छ एउटा।
अनि त्यस्तै गरी आधुनिक ब्याङ्किङ सेवाहरू भनेर राखिएको छ अर्को है, आधुनिक ब्याङ्किङ सेवाहरू राखिएको छ, ब्याङ्किङ उपकरणहरू राखिएको छ। हेर्नुहोस् है, अहिले चाहिँ एकदमै समय सान्दर्भिक सिलेबस बनाइएको छ, निकै राम्रो सिलेबस बनाइएको छ। त्यही तपाईँको अलिकति आइडिया नपाएर गाह्रो हुने हो तपाईँलाई, त्यो तपाईँलाई गाह्रो लाग्छ भने सक्सेस एकाडेमीले तपाईँलाई सहयोग गरि नै हाल्छ। अनि अर्थशास्त्रको टपिक राखेको छ सेकेन्ड पेपरमा है, अर्थशास्त्रको टपिक राखेको छ। अनि त्यस्तै गरी अफिस म्यानेजमेन्ट पनि राखेको छ, हेर्नुहोस् अफिस म्यानेजमेन्ट पनि राखेको छ कृषि विकास ब्याङ्कले। अनि त्यस्तै गरी तपाईँको चाहिँ कृषि विकास ब्याङ्क सम्बन्धी भनेर राखिएको छ है। नेपाल ब्याङ्क लिमिटेड र कृषि विकास ब्याङ्कको सेकेन्ड पेपरका लागि टपिक जम्मा 6वटा, राष्ट्रिय वाणिज्य ब्याङ्कका लागि भने तपाईँको 8वटा टपिकहरू छन्। यसको बारेमा डिटेलमा डिस्कसन, डिटेलमा छलफल चाहिँ हामीले कहिले गर्नेछौँ, क्लासमै गर्नेछौँ। केही पनि गाह्रो छैन है। गाह्रो लाग्छ भने क्लास जोइन गर्न सक्नुहुनेछ। सिलेबस निकै सजिलो राखिएको छ। अहिले त झन सजिलो भयो हेर्नुहोस् है, झनै सजिलो भयो। किन सजिलो भयो भने तपाईँको फर्स्ट पेपर त एउटै सिलेबस पढ्ने हो, केही पनि फरक छैन। क्वेसन प्याटर्न सोधिनेदेखि लिएर सबै सेम, सेकेन्ड पेपरका लागि मात्रै फरक फरक तयारी गर्ने हो। त्यस कारणले गर्दा निकै सजिलो छ। यदि तपाईँहरू चाहिँ ब्याङ्किङ सेक्टरका तयारी क्लासेसहरूमा जोइन गर्न चाहनुहुन्छ, अनलाइन फिजिकल हो भने स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्नुहोला भन्दै आजको यो सानो छोटो यो जुन सिलेबसको जानकारी सहितको क्लासेसबाट म प्रेम सर बाहिरिनु पर्ने हुन्छ। हवस् त, धन्यवाद।